नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको लगानीकर्ताको आवाजको श्रृङ्खला हामी नेपालको सुन्दर नगरी पोखराबाट छायाङ्कन गरिरहेका छौँ। यति बेला हामी अर्थसंसार.कमको समग्र टोली पोखरा भ्रमणमा छौँ। यसै क्रममा आज हामीले पोखराका एकजना लगानीकर्ता, सफल लगानीकर्ता मोहदत्त भूषालसँग नेपालको पुँजी बजारको समग्र वर्तमान अवस्था र सेयर बजारमा लगानी गर्ने स्ट्राटेजी कस्तो हुनुपर्छ, लगानीकर्ताले सेयरमा लगानी गर्दा कस्ता कुराहरूमा ध्यान दिएर लगानी गर्ने भन्ने यी यावत विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्ते, हजुरलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ सर?
एकदम आराम।
अब यो कार्यक्रमको सुरुवातमै अब यो अहिले नेपालको सेयर बजार चाहिँ निरन्तर घटिरहेको छ। यो लगभग 2 महिनाको पेरिफेरीलाई हेऱ्यो भने करिब 700 अङ्कले नेप्से परिसूचक घटिसक्यो।
हजुर
अब यो अवस्थामा अब यो कतिपयले चाहिँ समय नपुगे पनि, साइकलले नपुगे पनि बजार चाहिँ अब बियरिस ट्रेन्डमा प्रवेश गर्यो भन्ने तर्क सुनिन्छ।
हजुर।
तपाईँको आफ्नो एक्सपिरियन्सले के भन्छ, बजार बियरिस ट्रेन्डमा प्रवेश गरेको हो?
बजार बियरिस ट्रेन्डमै प्रवेश गरेको भन्ने त लाग्दैन र मैले त्यसलाई विश्वास पनि गर्दिनँ। बजार एउटा निरन्तर रूपमा अघि बढिरहेको थियो आफ्नै लयमा, तर त्यसलाई बजार घटेको भन्दा पनि जबरजस्ती बजारलाई घटाइयो भन्ने मेरो अनुभव छ। बजार आफै घटेको होइन, यसलाई जबरजस्ती घटाइयो। अब यसमा घटाउने तत्त्वहरू त अब धेरै छन् होइन। अब ठुला लगानीकर्ता भनौँ, अब ब्रोकरहरू स्वयं भए, अनि अब नियामक निकाय, जसलाई हामीले नियामक निकाय भनिन्छ, उनीहरूले लगानीकर्ताको हितका लागि काम गर्नुपर्ने, तर सबै लगानीकर्ताको अहितका लागि काम गरिरहेर बजारलाई जबरजस्ती घटाइएको छ। घट्न नमान्दा मान्दै पनि बजारलाई तल तानिएको छ। तर यो बेयरिस जस्तो देखिन्छ, तर बेयरिसै हो भन्ने मलाई लाग्दैन र म चाहिँ डराएको चाहिँ छैन है अहिलेको यसबाट।
जस्तो अब सरले बियरिस ट्रेन्डमा गएन भन्दामा बजार बियरिस ट्रेन्डमा नजाने अथवा अहिले पनि बजार बुलिस ट्रेन्डमा छन् भन्ने आधारहरू के छन् त?
अब बजारमा यो जुन कम्पनीहरूले दिने प्रतिफलमा कमी आएको छैन। जुन अवस्थामा पहिला बजार थियो होइन, जुन अवस्थामा पहिला बजार चलिरहेको थियो त्यही अवस्थामा चलिरहेको छ। कम्पनीहरूले दिने प्रतिफलमा कुनै कमी आएको छैन। त्यस्तो कुनै रणनीति पनि भएको छैन कि अब बेरिसमै जानुपर्ने त्यस्तो अर्थतन्त्रमा त्यस्तो अहिले पहिला भूकम्प गयो होइन, कोरोना भयो, त्यस्तो बेलामा नि बजार माथि गएको। अहिले अर्थतन्त्र हाम्रो त्यस्तो डामाडोल छैन, कुनै पनि त्यस्तो सङ्केतहरू छैनन् कि बजार अब बेरिसमै गयो अथवा जानपर्छ भन्ने त्यस्तो नकारात्मक सङ्केतहरू केही पनि छैनन्, जसले गर्दा यो बजार बेरिसमा गएको भन्न मिल्दैन। यसलाई बजारलाई जबरजस्ती घटाइएको छ र यो छिटै नै माथि फर्किन्छ भन्ने मलाई विश्वास छ।
अब सरले अघि भन्नुभयो कि अहिलेको यो सेयर बजार घटाउनमा चाहिँ ठुला लगानीकर्ताहरू नै संलग्न छन् भनेर, त्यो लगानीकर्ताहरूलाई नै सेयर बजार अथवा सेयरको मूल्य घटाउँदा चाहिँ फाइदा कसरी हुन्छ र किन उनीहरू मूल्य घटाउँछन्?
तिनीहरूलाई पक्कै पनि केही बेनिफिट त होला नै होइन। उनीहरूले बजार घटाउने बढाउने चलखेल गरिरहेका छन्, कहिले बजार बढाउँछन् कहिले बजार घटाउँछन्, त्यहाँ विभिन्न किसिमका खेलहरू हुन्छन्। अहिले समग्रमा साना लगानीकर्ताहरूलाई तर्साएर पहिला उनीहरूले 3200मा जाँदाखेरि तिनी साना लगानीकर्ताहरूलाई आफ्नो सेयर भिराइदिए, अनि अहिले बजार घटिरहेको छ। अब बिस्तारै बिस्तारै उनीहरूले नै त्यो सेयर फेरि उठाउँदैछन्। एउटा बिन्दुमा पुग्छ, एउटा त्यो बिन्दुमा पुगेपछि बजार फेरि फर्किन्छ। यो ठुला लगानीकर्ताको पहिलेदेखि इतिहास नै साँची छ, त्यो चलखेल नै त्यस्तै भइरहेछ पहिल्यैबाट।
अब नर्मल्ली सेयर बजारको कुरा गर्दाखेरि बजारको वृद्धि र बजारको गिरावट अथवा बजार बढ्नु र घट्नु त बजारको ब्युटी होइन र बजार बढेपछि घट्छ र घटेपछि बढ्छ भन्ने सामान्य सिद्धान्तले नै भन्छ।
बढ्छ। हजुर।
अब यस्तो अवस्थामा बजार सामान्य ढङ्गले घटेको कुरालाई चाहिँ किन लगानीकर्ताहरू मान्न तयार छैनन् अहिलेको अवस्थामा?
बजार अब यो नयाँ नयाँ लगानीकर्ताहरू जुन बजारमा प्रवेश गर्नुभएको छ होइन, 3000 माथिबाट नै प्रवेश गर्नुभयो, 2500बाट माथि गर्नुभयो। यो लगानीकर्ता जुन नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुभयो, उहाँको जुन मनस्थिति के हो भने सेयर बजारमा लागेपछि यो घाटा हुँदैन, यो बढ्छ। आज 2500 भोलि 2600, जुन पहिला सुरुमा भयो पनि त्यही दिन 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 बढ्दै गयो। उहाँहरूलाई पुरानो बियर र यसको पुरै कथा थाहा छैन। बजार घट्छ बढ्छ घट्छ बढ्छ, यसको एउटा नियमित प्रक्रिया हो होइन, यसको साइकल छ। उहाँहरू अब सेयर बजारमा लागेपछि सेयर बजार बढ्ने नै हो, यो कहिल्यै पनि घट्दैन, यसमा फाइदा नै हुन्छ भनेर बजारमा प्रवेश गर्नुभयो। र बजार एउटा माथिल्लो अङ्कमा पुगेर जब बजार अहिले फेरि फर्क्यो, अहिले फर्किँदा फेरि यो सोचेभन्दा अलिकति धेरै नै फर्कियो, फेरि अहिले सोचेभन्दा अलिकति धेरै नै बजार फर्कियो। त्यही भएर लगानीकर्ताहरूलाई गलत यो सेयर बजारमा प्रवेश गरेर कहीँ गलत डिसिजन त गरिएन भनेर उहाँहरू डराएको अवस्था छ भने पुराना लगानीकर्ताहरू त्यति डराइराख्नु भएको छैन। उहाँहरूलाई यसको बारेमा थाहा छ, यो साइकलको बारेमा। त यो बजार घट्छ, घटेपछि बढ्छ, बढेपछि घट्छ, यो बजारको यो सिस्टम हो। त्यो सिस्टम पुरानालाई थाहा छ। जस्तै मलाई अब म पहिला पनि बेरिस भोगेर आएँ होइन, ठुलो ठुला यस्ता भइगयो, यो बजार कुनै बिन्दुमा गएपछि फेरि फर्किन्छ भनेर म ढुक्क छु। तर नयाँ लगानीकर्ताहरूलाई अलिकति डर त्रास फैलिएको छ। 30-40% नै लस भइसक्यो। कता कता जग्गा बेचेर, कोही घर बेचेर, के के नगरेर यहाँ रातारात उता भन्दा यता बढी प्रफिट देखेर यो बजारतिर प्रवेश गर्नुभयो। र अहिलेको यो गिरावटले गर्दाखेरि मनोबल अलिकति खस्केको छ। लगानीकर्ताको मनोबल धेरै चिजले गर्दाखेरि अहिले बजार घटाउनलाई धेरै टेवा पुगेको छ। अब बजार लगानीकर्ताहरूको मनोबल खस्किनु, अब ब्याङ्कको ब्याज दर पनि घटबड कहिले 11 भनेको छ, कहिले 10 भनेको छ, आज भोलि चेन्ज भइराख्ने। अब जुन अब ठुलो त तपाईँको त्यो लोनको 4-12 को काण्ड पनि भयो, त्यसलाई ठुला लगानीकर्ताले त्यसलाई मेन मुद्दा बनाएर त्यसको इस्यु पनि भयो। नियामक निकाय छैन, जसलाई हामीले अब हाम्रो सपोर्टका लागि राखेको, उनीहरू नै हामीहरूको विपरीतमा छन्। त्यसले गर्दा नि बजार घट्नलाई सपोर्ट गरेको छ अहिले।
अब यो 4-12 को कुरा सरले उठाउनु भयो, यो 4-12 को कुरामा कतिपय लगानीकर्ताहरूको चाहिँ दुई मत देखियो कि कतिले चाहिँ यो 4-12 को राष्ट्र ब्याङ्कको नीति साना लगानीकर्ताहरू मैत्री छ, यो बजारमा मेनुपुलेट गर्ने, बजारलाई के सेयर कर्नरिङ गर्ने, बजारमा खेल्नेहरूका लागि चाहिँ अब रोक्छ, यसले गर्दा यो सीमाले त्यस कारणले चाहिँ साना लगानीकर्ताहरू सुरक्षित हुन्छन् भन्ने एक थरीको तर्क छ भने अर्को थरीको यो 4-12कै कारण यो बजार घटेको छ, सबै डुबेको प्रमुख कारक तत्त्व यही नै हो, यो खारेज गर्नुपर्छ भन्ने एउटा अर्को आवाज सुनिन्छ।
हजुर,
सरको आफ्नो व्यक्तिगत चाहिँ ऊ चाहिँ के छ, यो 4-12 को रणनीतिमा सही थियो या गलत थियो, के छ?
होइन, यो 4-12ले बजारलाई असर पारेको सबैभन्दा मेन कारण त 4-12कै हो होला। दीर्घकालीन रूपमा यसले साना लगानीकर्तालाई ठिक गर्ला, दीर्घकालीन रूपमा त्यो पाटो छुट्टै छ। तर अहिले तत्कालका लागि यो बजारलाई असर गर्नु भनेको 4-12 नै हो र 4-12ले असर गर्छ भने अब यहाँ साना लगानीकर्ताहरूले 1 लाखका 2 लाखका सेयर किनेर त यो तल यो खरबौँको बजारलाई तलमाथि गर्ने अवस्था छैन। ठुला लगानी अब हामी चाहेर पनि धेरै लोन लिन पनि सक्दैनौँ, हामीले लिँदैनौँ पनि। ठुला लगानीकर्ताले नै हो बजारमा लोन लिने, खेल्ने, चलाउने होइन। उनीहरूको त अधिकारको कुरो नै, उसले लोन लिन्छन्, लोन लिएपछि तिर्छन्। अब यति तिमीले ल्याऊ, यतिभन्दा दिन्न भन्ने कुरो त त्यो गलत हो जस्तो लाग्छ होइन। ठुला लगानीकर्ताहरू अब त्यो लोनका कारणले बाहिरिँदा नि अहिले बजार यो अवस्थामा आएको हो। मेरो विचारमा त्यो सीमा चाहिँ तोक्न हुँदैन जस्तो लाग्छ, त्यसले बजारलाई असर गर्छ नै।
अब जो सर त लामो समयदेखि एउटा आफ्नो व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ, एउटा सफल व्यवसायी पनि हुनुहुन्छ तपाईँ यो पोखराको लेकसाइड क्षेत्रमा। अब यो तपाईँलाई चाहिँ आफूलाई व्यक्तिगत अनुभवमा चाहिँ के लाग्छ, बरु यो व्यवसायमा चाहिँ ऋण लिएर व्यवसाय गर्नु ठिक कि ऋण लिएर चाहिँ सेयरमा लगानी गर्नु पनि के सुरक्षित हो अथवा उपयुक्त हो त?
अरे ऋण, मैले त ऋण लिएर लगानी गरेको छैन है। अब ऋण लिएर लगानी गर्नलाई जोखिम, यो सेयर बजार भनेको जस्तो कमाइ हुन्छ त्यस्तै जोखिम पनि छ। यो निकै जोखिमयुक्त क्षेत्र पनि हो, यसरी बुझ्नुपर्छ। यहाँ कमाइ नै हुन्छ भन्ने निश्चित छैन। यो ठुलो चलखेल हुन्छ, यहाँ खेल्न पर्छ, जान्न पर्छ, धेरै समस्या छन् यहाँ। यहाँ लाउँदैमा पैसा कमाउने मान्छे सबै छोडेर डाक्टर, वकिल, इन्जिनियर सबै व्यवसाय छोडेर मान्छे यतै लाग्ने थिए, यतै लागे हुन्थ्यो होइन। यहाँ लाग्दैमा पैसा कमाइन्छ भन्ने त छैन। तर अब यसलाई तपाईँले अब राम्रोसँग बुझेर लगानी गरेर दीर्घकालीन रूपमा टिक्ने तरिकाले गर्ने हो भने अरू व्यवसायमा भन्दा मलाई जहाँसम्म लाग्छ सेयर बजारबाट राम्रो कमाइ हुन्छ। तर त्यसका लागि त्यही हिसाबले अध्ययन गरेर अब आज आउने भोलि नै फाइदा लिएर निस्कन्छु भनेर त त्यो कदापि फाइदा हुँदैन। अब इन्भेस्ट गर्ने तरिकाले आउनुभयो भने यो बजारबाट घाटा चाहिँ हुँदैन।
यो सरले जोड्नुभयो जस्तो तपाईँ आफू एउटा व्यवसायमा हुनुहुन्छ, अब यो सेयर बजारलाई चाहिँ कतिपय नेपालको मन्त्रीहरूले नै अब संसद भवनमै पनि यो सेयर बजार भनेको अनुत्पादनमूलक क्षेत्र हो, अब यसमा सबै मान्छेहरू लगानी गरे, यति धेरै मान्छेहरू प्रवेश गरे पछिल्लो समय, यसले त झन् नेपालको अर्थतन्त्रलाई त झन् नकारात्मक प्रभाव पार्छ भन्ने किसिमको अभिव्यक्ति पनि सुनिन्छ।
हजुर
सर आफै पनि अर्को व्यवसायमा भएको मान्छेलाई चाहिँ के लाग्छ, यो सेयर बजार के अनुत्पादनमूलक क्षेत्र नै हो त?
हजुर। अब सेयर बजारलाई एक थरीले अनुत्पादक क्षेत्र भनिन्छ होइन। यो सेयर बजार हाम्रो नेपालमा मात्रै छैन, संसारका सबै देशमा सेयर बजार छ। हामीभन्दा धेरै विज्ञहरू देश America, Japan, Korea, Bharat, China share बजार नभएको त देश छैन। अनुत्पादक भएर घाटा हुने भए त उनीहरूले पनि चलाउनु थिएनन् होला। आज इन्डियाको इन्डेक्स कति पुगेको छ। अनुत्पादक, त्यसरी अनुत्पादक भनेर यसमा लगानी गर्न हुँदैन भन्न मिल्दैन, अनुत्पादक भन्न मिल्दैन। हामीले त लगानी गरे हो नि, ब्याङ्कमा गरिन्छ, हाइड्रो अनुत्पादकहरूले बिजुली उत्पादन गर्दैन। जहाँ लगानी गरे पनि हामीले त प्रतिफलका लागि लगानी गर्ने हो नि।
त्यो अनुत्पादक क्षेत्र भन्न मिल्दैन। यसमा सबै मान्छे अब पार्ट टाइम जब गरेको हुन्छ, भएको तपाईँसँग आफ्नो भएको सीमित साधन र स्रोत प्रयोग गरिएको हुन्छ, पार्ट टाइम जब गरिएको हुन्छ, सबै त्यहाँ गरिएको हुँदैन नि। यसलाई अनुत्पादक क्षेत्र भनेर त्यसरी यहाँ लगानी गर्न हुँदैन भन्न मिल्दैन। त्यही कारणले बजार घट्नु कारण त्यही त हो नि। आज हाम्रो नियामक निकाय, प्रधानमन्त्री, अर्थमन्त्री कुनै कसैलाई पनि सेयरको बजारमा बारेमा ज्ञान नै छैन। अब तपाईँको 3200 3300 हुँदाखेरि हाम्रो नियामक निकायले सूचना निकाल्दै हिँड्छन्, अब भारतमा मिठाई बाँड्दै हिँडिन्छ, त्यसैबाट नै अन्तर देखिन्छ नि। आज 700ले घट्दाखेरि कोही बोलेका छन्? कोही नियामक निकायको मान्छे चुई एक शब्द बोल्यो ल भन्नुहोस् त। बजार 100 200 गर्दाखेरि कहिले अर्थमन्त्रीका, कहिले राष्ट्र ब्याङ्कका, कहिले धितो पत्रका दुनियाँभरका नोटिसहरू आएका छन्, सेवनका आएका छन्, ल लगानी नगर्नुहोस् भनेका छन्, कहिले 51का लिस्ट निकालेका छन्। बजार बढ्दाखेरि त्यो रिस्क छ सबैलाई, उनीहरूलाई यहाँ लगानीकर्ताले कमाएको रिस्क छ। अब अहिले बजार 3200बाट 700 घट्दो, कति लगानीकर्ताहरूलाई मार परिराखेको छ अहिले, धेरै पर्सेन्ट घटिसक्यो बजार। तर कसैले एक शब्द बोलेको बजार घट्छ भने कसैले दिएका छन् भोलि बढ्छ है, कसैले नि भनेका छन्। बजार बढ्यो भने सबै त्यो आँखा लाएर आउने, कोही विज्ञप्ति निकाल्दै आउँछन्, कोहीले 51 कम्पनी निकालेका छन्, कसैले यो अनुत्पादक क्षेत्र भनेका छन्, कसैले के भनेका छन्, नाना थरीका बवन्डर निकाल्छन्। जब बजार घटेर तपाईँको 1500 आए पनि कोही चुइँ बोल्नेवाला छैन। बजार घटेपछि नि बढ्दाखेरि तिनीहरू हाम्रो अभिभावक थिए, बढ्दाखेरि हामीलाई सम्झाउन आएको थिए, यसमा लगानी नगर्नुहोस् भनेर हामीलाई जुन सुझाव दिन आएको थिए, अब घट्दाखेरि हामीलाई सुझाव दिनु पऱ्यो नि। तिनीहरू यदि अभिभावक थिए भने अब घट्दाखेरि हामीलाई सुझाव दिन, तपाईँ नआत्तिनुहोस् है, बजार फेरि कुनै दिन माथि आउँछ भनेर सुझाव दिन पर्दैन तिनीहरूले। बढ्दाखेरि सुझाव दिनेले घट्दाखेरि हामीलाई आश्वासन दिन पर्दैन, सबै मस्त छन्। बजार घट्दाखेरि ती नियामक निकाय भनेका हाम्रा सबै मस्त छन्। भोलि बजार 200 अङ्कले बढ्यो भने अनि विज्ञप्ति निकाल्न सुरु गर्छन्। अनि यो बजारको विकास होला जस्तै लाग्दैन मलाई त, यहाँ शङ्का पो लाग्न लाग्यो नेपालको सेयर बजारको। नियामक निकाय नै त्यसको विपरीत छ अनि कसरी माथि जाने?
अब यो सरको आफ्नो व्यक्तिगत सरले एक दुईवटा बुल बियर नै देख्नु भएको छ। अब यो अवस्थामा अब यो जस्तो यो निरन्तर यो बजार घटेकोमा अब सेयर बजारको भविष्य के होला? जस्तो निकट रूपमा अब आगामी दिनमा चाहिँ अब दसैँ पनि सकिएको छ, तिहार पनि आउँदैछ। अब यो समग्रमा यो पेरिफेरीमा अहिलेको अवस्थामा लगानीकर्ताहरू यो के बाइङ अपर्च्युनिटी हो?
यो एकदम 100% बाइङ अपर्च्युनिटी हो। अब पहिला किनेकाहरूलाई अब आफूसँग आर्थिक स्रोत अरू नभएकालाई त भएन भने एभरेजिङ गर्ने मौका हो, त्यसलाई धेरै कभर गर्छ होइन। अब नयाँ प्रवेश गर्नेको लागि त यो सुनौलो मौका हो नि। अब हामी 3000 3200मा प्रवेश गरेकाहरूले त कति घाटा खाइसकेको अवस्था छ। अहिले भनेको त 2500को हाराहारी 2600को हाराहारी आउँदाखेरि यो बाइङ अपर्च्युनिटी त एकदम राम्रो हो। अब बजार तपाईँको ब्याज दर पनि अब राष्ट्र ब्याङ्कले भनिसकेको अवस्था अब तल झरिसक्यो होइन, अझै झर्ला। अनि तरलताको पनि त्यो 1 महिना 15 दिनको समस्या हो, जहाँसम्म अब यो समस्या होला होइन। अनि सरकारी ढुकुटीमा पनि पैसा आएर अब खर्च गर्ने व्यवस्था मिल्ला। सायद फेरि चुनाव आयो भने अब चुनावको पनि चल्दैछ, अब चुनाव होला नहोला, चुनाव आयो भने पनि फेरि बजारमा पैसा आउने नै हो। पहिलाका इतिहास हेर्दा जब चुनाव आउँछ बजार बढेको देखिन्छ। धेरै कुराले बजार बढ्ने नै पोजिटिभ। यो नियामक निकाय र हाम्रा यो नियामक निकायहरू अलिकति अव्यवस्थित हुँदाखेरि अप्ठ्यारो परिरहेको छ, नत्र अरू खासै नकारात्मक बजार घट्न पर्ने र घट्ने नकारात्मक समाचार केही देखिँदैनन्। अब यही सरकारले गर्नुपर्ने काम, राष्ट्र ब्याङ्कले, नियामक निकायहरूले हाम्रा धितोपत्र भयो, नेप्से भयो, सेभेनले गर्नुपर्ने काम सबै राम्रो ढङ्गले गरिदिने हो भने बजार यो पुल त बल्ल सुरु भयो जस्तो लाग्छ, सकिएको होइन मेरो विचारमा। बुलको सुरुवात मात्रै थियो अनि यसलाई जबरजस्ती तानियो।
अब जस्तो बढ्दो बजारमा त नर्मल्ली के हुन्छ भने जस्तो कम्पनी किने पनि बढ्छ, त्यो मूल्य बढ्छ, नाफा कमाउन सकिन्छ।
बढ्छ, हजुर नभगाउन सकिन्छ।
घट्दो बजारमा चाहिँ लगानीकर्ताको लगानीको रणनीति कस्तो हुनुपर्छ?
अब बढ्दो बजारमा तपाईँले भनिसक्नुभयो आज जुन कम्पनी हाल्यो भने भोलि 10-15%ले त्यो बढ्ने नै हो, त्यसमा ग्यारेन्टी छ। अब घट्दो बजारमा तपाईँले अब एउटा एभरेजिङ गर्न जान्नु पर्यो। अनि यसमा तपाईँको अब घट्दो बजारमा राम्रा र नराम्रा स्क्रिप्टहरू छुट्याउन सक्नु पर्यो। राम्रा कम्पनीहरू घटे पनि तिनले दिने बोनसले, मैले पहिला पनि भने तपाईँले, तिनले बोनस दिने ती प्रतिफलले त्यसलाई पक्कै पनि कभर गर्छ। अब त्यस्ता झुर कम्पनी किनियो भने उता मूल्य पनि घट्यो, उसले दिने प्रतिफल पनि दिँदैन, ठुलो नोक्सानी बेहोर्नुपर्छ। अब यस्तो अवस्थामा ती नराम्रा अब कम्पनीहरू तिनका विगतका इतिहासहरू यसले लाभांश कति दिएको थियो, यसको दिन सक्ने क्षमता छ कि छैन, बरु त्यस्ता कम्पनीहरूलाई सेल गरेर अब यही बेलामा राम्रा राम्रा कम्पनी किन्ने त अवसर छ नि। उसको 20 रुपियाँ घट्दा राम्रा कम्पनीको 100 रुपियाँ घटेको छ। लघुवित्तको उदाहरण गर्दाखेरि होइन, 100-150 घटिसकेको छ भने हाम्रा ती नराम्रा कम्पनी 15-20 रुपियाँ घट्यो होला, तिनलाई अब सकेसम्म तिनलाई फालेर राम्रातिर हालियो भने पक्कै पनि फेरि यो अलिकति बजार माथि जाने बित्तिकै त्यो पहिलाको घाटा चाहिँ असुल गर्न सकिन्छ।
अब तपाईँ लामो समयदेखि मोफसलमा बसेर काठमाडौँभन्दा बाहिर बसेर सेयर कारोबार गर्दै आउनु भएको छ। कम्पेरिटिभली के भनिन्छ भने नेपालको सेयर बजार चाहिँ राजधानी केन्द्रित भयो, गाउँ गाउँमा पुग्न सकेन, त्यो कारणले पनि बजार चाहिँ धेरै एक्सपान्ड हुन सकेन भन्ने आरोप चाहिँ विभिन्न लगानीकर्ताहरूको अथवा विभिन्न ठाउँहरूमा देखिन्छ। तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ के छ? काठमाडौँ नभएका कारणले चाहिँ केही अपर्च्युनिटी नपाइएको सेयर बजारमा केही कुराहरू चाहिँ ल्याक भएको हो जस्तो लाग्छ?
अब अहिले म पोखरा, मैले पनि पहिला काठमाडौँबाटै गरेको होइन। यो सेयर बजार भन्ने पहिला काठमाडौँमा मात्रै केन्द्रित थियो, यसरी मोफसलमा त ब्रोकर नै थिएन। अहिले भर्खर भर्खर आएको, अहिले दुई चारवटा ब्रोकरहरू होइन छिरालिए। काठमाडौँमै मात्र केन्द्रित थियो र त्यहाँको केही समुदायले मात्रै यसको फाइदा उठाइराखेका थिए। पहिला हामी अब आइपिओ भर्न जाँदा नि हामीले देख्यौँ होइन, ब्याङ्कै कर्मचारीहरूले आइपिओ भर्दैनथे, त्यस्तो अवस्था थियो। अहिले दूरदराजका गाउँमा त अब यो पोखरासम्म बुटोल नारायणघाट भयो, अहिले दूरदराजका गाउँहरूमा त अहिले त्यो सुविधा पुगेको छैन। यसलाई 77 जिल्लामा पुर्याउन सक्ने भने यसको बजार विस्तार त अवश्य हुन्छ। अब अहिले पोखरामा बसेर मैले काम गर्दाखेरि काठमाडौँमा यहाँ अहिले चाहिँ त्यति असुविधा छैन, सबै सुविधा अब सबै यहाँबाट पनि लिन सकिन्छ, अहिले त लिन सकिन्छ होइन। तर दूर दराजका गाउँहरूमा त यो सेवा पुगिसकेका छैन, जसले चाहेर पनि त्यो काम गर्न सकिराखेको अवस्था छैन। विभिन्न समस्याहरू हुन्छन् होइन, अब ब्रोकरहरूले फोन नउठाउने, अब ब्रोकरहरूको मेन समस्या छ त्यो त अब तपाईँलाई बार बार हामीले भनिराखेको यो सबैभन्दा ठुलो समस्या अहिले ब्रोकरको नै छ। ब्याङ्कलाई लाइसेन्स हामीले बार बार भनेको यो ठुलो समस्या अहिले त्यहाँ पनि छ, यो कुरो उठ्यो होइन। यो सबैभन्दा हाम्रो यो मागको एक नम्बरमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स देऊ, यो ब्रोकरको सङ्ख्या कम भयो, उनीहरूले सर्भिस दिन सकेनन्। अहिले सबै ब्रोकरको हेर्नुहोस् अब सर्भिस एकदमै नराम्रो सर्भिस छ, उनीहरूले अब फोन पनि नउठाउने, पेमेन्ट टाइममा पनि नहालिदिने, अब हामीले सेयर किनेपछि बराबर पैसा टाइममा दिइराख्नुपर्ने त्यो नियम लागू हुने, तर उनीहरूले एक हप्ता 10 दिन 15 दिन फोन नउठाउने ब्रोकरको एकदम समस्या छ। त्यही भएर लगानीकर्ताको माग हो कि यो ब्रोकर ब्याङ्कलाई लाइसेन्स देऊ भन्ने, तर त्यसको सुनवाई हुन सकेका छैन, विभिन्न कारणले ती फाइलहरू रोकिएका छन्। अब त्यो होला जस्तो पनि लाग्दैन, हुन्छ हुन्छ मात्रै भनिन्छ, आश्वासन दिइन्छ। अब ब्याङ्कलाई लाइसेन्स दिने बित्तिकै त 77 जिल्लाभरिमै जाने भयो, गाउँ दराजका मान्छेले पनि यसलाई कारोबार गर्न सक्ने भयो, यसको फाइदा लिन सक्ने भयो, बजार विस्तारीकरण हुने भयो, यसमा लगानीकर्ताको सङ्ख्या पनि वृद्धि हुने भयो, लगानीकर्ताको सङ्ख्या वृद्धि भएपछि त बजारलाई अटोमेटिक बढ्ने टेवा पनि मिल्छ, धेरै कुराको राहत हुने थियो।
अब जस्तो अहिले सरले पनि देखिराख्नु भएको छ, विभिन्न लगानीकर्ताहरूले चाहिँ सामाजिक सञ्जाल भनौँ, फेसबुकमा ग्रुपहरू बनाएर तपाईँको त्यसपछि क्लब हाउसहरू जस्ता विभिन्न प्लेटफर्महरूबाट चाहिँ सेयर बजारलाई प्रभावित पारेको, मेनिपुलेट गरेको चाहिँ आरोप छ। अब यो लगानीकर्ताहरूले नियामक निकायहरूलाई आरोप लगाउँदै गर्दा आफै लगानीकर्ताहरूले बजारलाई प्रभावित पार्न निर्वाह गरिरहेको भूमिकाका विषयमा जुन प्रश्न चिन्ह खडा भइरहेको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हो, अहिले यो सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर सेयर बजारलाई उथलपुथल पार्नमा निकै नै कोसिस भइरहेको छ। यो क्लब हाउस गरेका छन्, विभिन्न ग्रुपहरू बनाइएका छ होइन, ग्रुपमा च्याटिङ गरेका छन्। अनि आफ्नो आफूले यसमा तपाईँको कस्तो भयो भने आफ्नो कम्पनीको विज्ञापन गर्ने एउटा थलो बनाउने, आज यो ग्रुपहरू बनाउने, 50-60 जनाको एउटा ग्रुप बनाउने, आजलाई एउटा कम्पनी उठाउनु पर्छ भन्ने, अनि त्यहाँ गएर त्यो क्लब हाउसमा त्यसको चर्चा गर्ने, भोलि त्यसको मूल्य बढाउने अनि आफूले बेच्ने, यस्तो यो काम भइराखेको छ। अनि नयाँ नयाँ लगानीकर्ताहरू तिनीको पछि लाएर फेरि त्यही फेसबुकहरू हेरेर अरू कुनै त्यसको अब कम्पनीको त्यो विस्तृत अध्ययन नगरिकन त्यो कम्पनी के हो होइन, त्यो उत्पादन कम्पनी हो कि ब्याङ्क हो कि फाइनेन्स हो कि त्यसले के काम गर्छ त्यो पनि केही थाहा नभइकन त्यही क्लब हाउसमा या त्यही सामाजिक सञ्जालमा भनेकै आधारमा भोलि यो बढ्छ अरे, यस्ता यस्ता फोन पनि आउँछन् होइन, यो कम्पनी त भोलि बढ्छ अरे, के भएर भोलि बढ्ने, पानी परे हो कि त्यसमा कसरी बढ्ने कारण के भोलि, त्यस्ता फोन पनि आयो, यो कम्पनी भोलि बढ्दैछ अरे, आजै थाहा हुन्छ र भोलि कम्पनी बढ्छ भन्ने, कि त अब इन्साइडर ट्रेडिङ हुन पऱ्यो, त्यो कम्पनीले यति बोनस दिँदैछ भन्ने त्यस्तो बाहिर आउन पऱ्यो है, भोलि यसले राइट दिँदैछ अथवा यति पर्सेन्ट बोनस घोषणा गर्दैछ भने, नत्र त यो कम्पनी बढ्छ भन्ने कसैलाई थाहा त हुँदैन। त्यही उसमा सामाजिक सञ्जालहरूमा त्यस्तै क्लब हाउसमा मान्छे बोलाएर एकट्ठा गरेर अनि आफूले किनेको स्क्रिप्टलाई कुनै एउटा कम्पनी उठाउने अनि त्यसको पुरै विज्ञ यो त राम्रो छ, यसले यस्तो दिन्छ भने त्यो आफूले सस्तोमा किन्यो अनि त्यही सबै त्यो सर्वसाधारण नयाँ नयाँ लगानीकर्तालाई त्यही टोपी लगाइदिने भन्ने जुन भाषा छ अनि त्यही भिराउने काम भइरहेछ अहिले। त्यसले गर्दा नि बजारलाई एकदमै असर गरिरहेको छ, यो निकै नराम्रो सन्देश दिइराखेको छ यसले।
अब यो सरले पनि अहिले भन्नुभयो होइन, यो एकदमै अहिले चलेको सामाजिक सञ्जालहरूमा टोपी लगाउने भिराउने भन्ने भाषा छ नि।
हजुर,
अब यो त लगानीकर्ता आफै सजग हुनुपर्ने होइन, कसैले त लगानीकर्तालाई जबरजस्ती यो सेयर किन भनेर लहर त किन्न लगाउँदैन, उसले त भन्ने हो, तर त्यो कुराबाट त लगानीकर्ता आफै सजग हुनुपर्ने होइन र?
लगाउनु लगानीकर्ता आफै सजग हुनुपर्ने। अहिले बजारमा भनियो नि, अब लगानीकर्ता हामी 4-5 लाखको हाराहारीबाट अहिले 20-25 लाख पुग्यो होइन। जति नयाँ लगानीकर्ता आउनु भएको छ, हुन त पहिला हामी नयाँ हुँदा पनि हामी त्यस्तै गरेका थियौँ होइन, कता कता राइट दिन्छ अरे यो दिन्छ अरे भने हामी एउटा एक बमन्डर खाएर आइयो र अहिले जस्तै एक्सपिरियन्स भयो जस्तै अब यो अर्को उसमा यो लगानी अहिलेका लगानीकर्ताहरू अर्को अब यो भनौँ न बुल सकिएर बेरिस आउने बेलासम्म उनीहरू बल्ल परिपक्व हुन्छन्। अहिले परिपक्व नभएको अवस्थामा उनीहरूको आधार के त, सेयरको स्क्रिप्ट छान्ने आधार के भनेको उही अनलाइन तपाईँको फेसबुकमा हेऱ्यो, यसलाई यो बढ्छ अरे है, ल सबैले यो किनेर रहेछन् बढ्छ भन्यो, भोलि बढ्न नि 20 रुपियाँ बढ्यो भने ल अब यही किन्न पर्छ, यही बढ्ने रहेछ। त्यसले विगतमा दिया छ कि छैन, अहिले दिन सक्ने त्यसको क्षमता छ कि छैन होइन, त्यसको केही आधारै नहेरिकन त्यही भनेकै आधारमा त्यही लेखेकै आधारमा त्यसको पछाडि दौड्ने जुन प्रवृत्ति छ त्यसले गर्दा बिगारेको छ। नयाँ लगानीकर्ताहरूको समस्या त्यो भएको छ क्या, उनीहरूले कुनै पनि अध्ययन नगरिकन त्यही फेसबुक र तिनै सामाजिक सञ्जालहरूको आधार मानेरै लगानी गर्दाखेरि बजारलाई असर गरेको छ।
अब जस्तो सरले पनि भन्नुभयो, नर्मल्ली बजारमा धेरै मान्छेको मुखबाट के सुनिन्छ भने नयाँ आउने लगानीकर्ताहरूले चाहिँ घाटा नखाएसम्म, अलिअलि नोक्सानी नबेहोरेसम्म सेयर बजार सिक्दैनन्, जान्दैनन् भनिन्छ। अब म सरलाई थोरै व्यक्तिगत कुरा सोचेँ, सरको सिकाइ चाहिँ कतिको महँगो भयो?
मेरो सिकाइ पनि महँगो भयो सर। मैले भने अब त्यो पहिलो बुलमा मेरो सिकाइ पनि अहिलेका जस्तै हामीले भनिन्छ अहिले नयाँ लगानीकर्ता, हामी त्यति बेला नयाँ लगानीकर्ता थियौँ र हाम्रो सिकाइ पनि त्यति बेला महँगो नै पऱ्यो होइन। हामीहरू नि स्क्रिप्ट अहिलेका जस्तै अब छान्ने बेलामा राइटको पछाडि ल फलानाले 1 बराबर 2 दिँदैछ अरे भनेपछि त किता त हाम्रो जबरजस्त बढ्ने भयो। हामीले त्यो यो हेरिएन कि भोलि यो प्राइस एडजस्टमेन्ट हुन्छ होइन, ल अब 600 रहेछ 1 बराबर 2 दिने भनेपछि त हामी त 1800मा पुग्ने भयो अब भनेर त्यस्ता त्यस्ता कम्पनीतिर लागियो र धेरै नै माथिल्लो प्राइजमा गएर होइन। अब यो बुल बियर भन्ने पनि थाहा थिएन, अब बजार त बढ्ने रहेछ, अब यो बढ्दै बढ्दै जाने रहेछ। जहिले पनि जब बजार माथि जान्छ अनि सकारात्मक न्युजहरूको त्यहाँ पुरै चाङ लाग्छ, ज्योतिषीहरू पनि धेरै निस्कन्छन्, धार्केहरू पनि धेरै निस्कन्छन्, टेक्निकल निस्कन्छन्, फन्डामेन्टल सबै निस्कन्छन्। जब बजार बढ्छ सबै निस्कन्छन्, जब बजार घट्छ अनि सबै अस्ताउँछन्, आफ्ना दोकान बन्द गरेर सायद सटर बन्द गरेर हिँड्छन् होइन। बढेपछि सबै आउँछन् त्यहाँ। त्यति बेला पनि त्यस्तै हुन्थ्यो। त्यही बेला हामी उचालिएकै प्राइजमा किनियो र तर त्यसलाई एउटा इन्भेस्टमेन्टको तरिकाले त्यसलाई यदि ट्रेडिङको गरे भए सायद धेरै नै घाटा हुन्थ्यो होला होइन। यो बजार अब फेरि बढ्छ है, घटबढ भइरहेको छ, यो साइकल हो भन्ने हिसाबले त्यसलाई हामीले उ गरियो, आफूलाई इन्भेस्टमेन्ट गरेर राखियो, जसले गर्दा भोलि तिनका कित्ताहरू पनि बढ्यो, सङ्ख्या बढ्यो र त्यसले राम्रो प्रतिफल दियो, घाटामा भएन।
अब जस्तो सरले भन्नुभयो अहिले नै धर्केहरू भनेर, यो अहिले चाहिँ एकदमै यो टेक्निकल एनालिस्टहरूको विषयमा, टेक्निकल एनालाइसिसको विषयमा चाहिँ दुई कित्ता चाहिँ कतिले चाहिँ टेक्निकल एनालाइसिस सही हो, त्यो गरेर लगानी गर्दा चाहिँ इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङको लागि चाहिँ राम्रो हुन्छ भन्ने तर्क पनि छ। सरले आफ्नो व्यक्तिगत रूपमा चाहिँ के भन्नुहुन्छ टेक्निकल एनालाइसिसको विश्वसनीयताका विषयमा?
मैले त टेक्निकल एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्दिनँ र मैले त्यसलाई विश्वास पनि गर्दिनँ। त्यस्तो कुनै अब त्यस्तो बरु फन्डामेन्टलबाट धेरै कुराको विश्वास गर्न सकिन्छ र मैले फन्डामेन्टल नै हेरेर फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरूमै लगानी गर्ने छु। टेक्निकल एनालाइसिसलाई मैले त्यति विश्वास गर्दिनँ र तिनीहरूको पछि म लाग्न पनि लाग्दिनँ।
तपाईँले आफू व्यक्तिगत रूपमा चाहिँ के इन्भेस्टमेन्ट मात्रै गर्नुहुन्छ कि सर्टेन ट्रेडिङ पनि गर्नुहुन्छ?
मैले 80% इन्भेस्टमेन्ट हो र 20% मात्रै ट्रेडिङ गर्छु।
जस्तो ट्रेडिङ गर्दा पनि तपाईँले फन्डामेन्टल्ली नै कम्पनी हेरेर ट्रेडिङ गर्नुहुन्छ कि के?
ट्रेडिङ गर्दाखेरि फन्डामेन्टल पनि हेरिन्छ, कहिले काहीँ अब साथीहरूको पछि भनौँ न त्यसका पछि दुगुर्न पनि पर्छ।
हल्ला।
ट्रेडिङको लागि त अब जता जता पण्डित बाजे उतै उतै सुवा भने जस्तै त्यसलाई दुगुरेर तर छाडी त्यो कहाँसम्म यसको क्षमता यति हो है, यो 600बाट 800 भनेपछि यो 1000 हुनेवाला छैन है भनेपछि त्यहाँबाट फेरि आउट भइहाल्ने क्या।
अब जस्तो फेरि म यो अहिलेको वर्तमान अवस्थाको विषयमा आएँ। जस्तो केही दिन अगाडिसम्म के कुरा थियो भने यो ब्याङ्कहरूले मुद्दती निक्षेपमा ब्याजदर बढाएकै कारणले चाहिँ सेयर बजार घट्यो, अब बर्बाद हुन्छ भने यो ब्याजदर घटाउनुपर्छ भनेर लगानीकर्ता लगायत सबैको माग पनि आयो। त्यो माग सम्बोधन पनि भयो। राष्ट्र ब्याङ्कले चाहिँ सिङ्गल डिजिटमा झार्न ब्याङ्कहरूलाई निर्देशन दियो। सोही मुताबिक अहिले 9.36 भन्दा कुनै पनि ब्याङ्कको मुद्दती निक्षेपमा ब्याजदर छैन। त्यसले चाहिँ एक दिनभन्दा बजारलाई बढी सकारात्मक दिन सकेन।
भनेपछि त अब यो बजारलाई सकारात्मक गराउन त जस्तो राष्ट्र ब्याङ्कको ब्याजदरकै कारणले थियो भने ब्याजदर परिमार्जित हुँदा पनि बजार त आफ्नो पुरानो लयमा फर्किन सकेन नि, यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो ब्याज दरले मात्रै थिएन सर, ब्याज दर त अब एक हप्ता पहिलाको कुरो होइन, त्यहाँभन्दा पहिला बजार घट्न लागेको त 2 महिना भइसक्यो, त्यति बेला त ब्याज दर तलै थियो, माथि जाने सम्भावना पनि थिएन। यो एक हप्ता 10 दिनको कुरो हो ब्याज दर होइन। यो अहिलेको ठुलो इस्यु भनेको जहाँसम्म लाग्छ मलाई यो 4-12 नै हो कि जस्तो लाग्छ। ठुला लगानीकर्ता बजारमा, जसलाई हामी ठुला लगानीकर्ता भन्छौँ होइन, जति जे भने नि बजारलाई अब घुमाउने भनेको ठुला लगानीकर्ताले हो, चाहे कर्नरिङ गरौँ चाहे जेसुकै गरौँ, बजारमा खेल्ने होइन, ठुलो त्यसलाई रोटेसन गर्ने भनेको ठुला लगानीकर्ताले हो। त्यो 4-12को रणनीतिले उनीहरू अलिकति असन्तुष्ट भएको अवस्था छ। यो बजारलाई घटाएर कसरी हुन्छ त्यसलाई फेरि त्यो राष्ट्र ब्याङ्क त्यसबाट ब्याक आओस् र यसलाई यो सीमा चाहिँ नतोकोस् भन्ने उनीहरूको चाहना छ। त्यही कारणले नै बजारलाई अलिकति घट्न सहयोग गरेको हो। र अरू धेरै कारण भयो, नियामक निकायका अब धितोपत्र बोर्ड भए, सेवन भए, यिनीहरूले पनि कसैले पनि अब त्यता दिलचस्पी नदिएको हुँदाखेरि लगानीकर्ताको मनोबल पनि अलिकति त्यसलाई साइकोलोजिक असर पनि गरेको छ होइन। यसमा त कसैले केही नगर्ने रहेछ नि, त राम भरोसे रहेछ होइन, यसको के संस्था छैन कि, अब मान्छे अदालतै जानुपर्ने स्थिति आइसक्यो, न नेप्सेले सुन्छ न सेबनले सुन्छ। अनि अर्थमन्त्री अब जनार्दन शर्मा आएपछि ल है अब तपाईँहरूको त्यहाँ पनि अलिकति समस्या भएको, तपाईँहरूको लगानी अब सुरक्षित हुन्छ है भनिदिनाले बजार बढ्नलाई अलिकति सहयोग गरौँ त्यति बेला हो है। अब उता जलविद्युतमा छँदाखेरि अब कुलमानसँग मिलेर राम्रो काम गरेको अब केही हुन्छ, जनार्दन यता आएपछि अब केही हुन्छ है, अब तपाईँहरूको लगानी सुरक्षित हुन्छ भन्दाखेरि एउटा मनोबल, लगानीकर्ताको मनोबल राम्रो थियो र बजार बढ्यो। तर त्यसपछि अब राष्ट्र ब्याङ्कले त्यो गर्दाखेरि अब अर्थ मन्त्रालयबाट पनि कुनै त्यस्तो प्रतिक्रिया आएन, त्यस्तो दबाब दिन नसक्दाखेरि अहिले लगानीकर्ताको मनोबल खस्क्यो। अब राष्ट्र ब्याङ्कले त्यो नीति ल्याउने, अर्थ मन्त्रालयले केही नबोलिदिने, सेबनले नेप्सेले कसैले पनि केही नगर्दाखेरि अलिकति हाम्रो कोही अभिभावक नै छैन कि जस्तो भएर लगानीकर्ताको मनोबल खस्क्यो। त्यही भएर बजारलाई अलिकति घट्नलाई सहयोग पुगेको छ अहिले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँको आफ्नो अनुभवले, तपाईँले बाहिर पनि लामो समय बस्नुभयो, त्यहाँको बजारलाई पनि केही हेर्नु भएको छ, समग्र रूपमा हेर्दा अब नेपालको सेयर बजारको विकासको लागि नियामक निकायहरूले के गर्दा चाहिँ अब नेपालको सेयर बजार चाहिँ थप विकसित हुन्छ, थप स्थायित्व मिल्छ सेयर बजारलाई जस्तो लाग्छ तपाईँ व्यक्तिगत रूपमा?
अब हामीले भने जस्तै पहिला यो ब्रोकरहरूको समस्या छ होइन, ब्याङ्कलाई ब्रोकर लाइसेन्स यो अपरिहार्य छ, अनिवार्य छ। यसले गर्दा तपाईँको 77 जिल्लाभरि सर्भिस जाने भयो, त्यसले गर्दा धेरै लाखौँ लगानीकर्ताहरू थपिँदाखेरि बजार अटोमेटिक बढ्ने भयो। अनि यो अनलाइनको जुन सिस्टम छ त्यसमा पनि अलिकति राम्रो काम गरिराखेको छैन, बेला बेलामा ह्याङ हुने, चाहेको बेलामा किन्न नसक्ने, बेच्न नसक्ने तमाम समस्या छन्, त्यसको पनि निराकरण हुनुपऱ्यो। अनि ब्रोकर कमिसन पनि अलिकति धेरै भएको छ, त्यसलाई ब्रोकर कमिसनलाई पनि अलिकति रिड्युस गर्न पर्यो होइन। यस्ता तमाम कुराहरू यदि नियामक निकायले गरिदिन सक्ने भने तुरुन्त ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भने बजार त धेरै माथि जान्छ, त्यो पक्का छ। एउटा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन पऱ्यो। अनि यो कमिसन पनि अलिकति धेरै भएको छ, त्यो कमिसन पनि घटाउन पर्यो। सेयर शिक्षा गाउँ गाउँमा कसरी हुन्छ, अब हामीसँग सरकारले ट्याक्स लिएको छ, सेबनले लिएको छ, टिपी लिएको छ, सबै लिएको छ, सेयर शिक्षा दिन पर्यो ठाउँ ठाउँमा कसरी हुन्छ होइन। अनि अनलाइन सिस्टमको जुन छ त्यसलाई अलिकति प्रभावकारी रूपमा हुनुपऱ्यो। तपाईँले चाहेको बेलामा किन्न बेच्न सक्ने धेरै समस्या आइरहेको छन्। बजार एकदम घट्यो र किन्न खोज्दा किन्न नपाउने, बढ्यो र बेच्न खोज्दा आफूले बेच्न नपाउने, त्यो जहिले पनि त्यो उसमा समस्या आएको छ। त्यस्ता समस्या निराकरण गरेर जाने भने बजार त माथि जान, धेरै माथि जान बाँकी नै छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो कार्यक्रममा बोलाएर दुई चार शब्द भन्ने मौका दिनुभयो, धन्यवाद।